मूर्धन्य साहित्यकार डाक्टर इन्द्रबहादुर राईको कृतित्व व्यक्तित्व सँगसँगै विभिन्न ऐतिहासिक दस्तावेजहरूलाई लिएर डाक्टर आईबी राईको संरक्षण र सम्वर्धनमा जुटेका छन् डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान। 3 फरवरी माता सरस्वती पूजाको पावन दिनलाई केन्द्र गर्दै इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानको आयोजनामा डाक्टर आईबी राईका विविध पक्षलाई लिएर के कस्ता विषयहरूलाई लिएर प्रतिष्ठानले भारतीय नेपाली साहित्यमा आफ्नो बहुमूल्य योगदान पुर्याएका साहित्यकार इन्द्रबहादुर राईको गरिमालाई यथावत राख्न साहित्यकारहरूले के कस्तो प्रकारले सामग्रीहरू संग्रह गर्दै कस्ता प्रकारका विषयवस्तुलाई अँगालेर कार्यक्रम, समारोह, उत्सव, प्रदर्शन आदि गर्न सकिन्छ भन्ने विषय जान्नलाई साथै समग्र कलमवीरहरूको सुझाव अनि परामर्शलाई लिएर डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानको आरम्भ गरिएको छ। डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानको आयोजनामा सालबारी सिलगढी स्थित क्याफे the ट्विन्समा डाक्टर इन्द्रबहादुर राईको 97औं जन्म जयन्तीसँगै प्रतिष्ठानमाथि विविध चर्चा परिचर्चा सम्पन्न गरिएको थियो।
आदरणीय दिदी दिलराज सुब्बाज्यूको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। यसरी नै आदरणीय सर सतीश लछारज्यूको बाहुलीबाट पनि सरको तस्बिरमा श्रद्धा अर्पण भइरहेको छ। यसरी नै पूर्व विधायक प्रेमनाथ तर्फबाट पनि माल्यार्पण भइरहेको छ। यसै गरी साहित्यकार सुमनलता राईज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। त्यसै गरी आदरणीय दाई सचिन बान्ताराज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। यसरी नै वरिष्ठ कवि मोहन ठकुरी सरको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ।
किनभने म नेपालको नेपाली भाषामा होइन, भारतको नेपाली भाषामा लेख्छु भनेर उहाँले लेख्नुभएको निर्देश मैले पनि पाएको हो। तर त्यो निर्देश अहिले मसँग छैन। मैले एकजना शोधकर्तालाई दिएँ अनि त्यसपछि त्यो शोधमा त्यो होला, संलग्न होला। त्यसको प्रतिलिपि हाम्रा परिवारका सदस्यमा अवश्य सुरक्षित होलान् भन्ने म ठान्दछु, आशा राख्दछु। र यहाँ आइपुगेर मैले के कुरा राख्नुपर्ने हो भन्ने कुरा मलाई एक किसिमले दुविधा भयो, किनभने इन्द्रबहादुर राईको व्यक्तित्व र कृतित्व अघि जुन भीषण उचाइको उहाँको कृतित्व छ, उहाँको व्यक्तित्व छ, त्यस अघि उभिँदाखेरि हामी त्यसको शिखर, त्यसको चोटी कति अग्लो छ हामीलाई थाहा हुन्न। र इन्द्रबहादुर राईले नेपाली साहित्यलाई दिनुभएको, मार्गदर्शन गर्नुभएको सामान्य एउटा परिचय चाहिँ मैले यहाँ निवेदन गर्न चाहेँ। विशेष सबै साहित्यिक समालोचना र सिद्धान्तहरू वास्तवमै भिन्नै भिन्नै हुन्, अर्थात् सबै सिद्धान्त साहित्य समालोचना हुँदैन।
संस्मरणहरू प्रतिपादन गर्नुभयो। म हराउँदै हराउँदै गएँ, हराउँदै हराउँदै गएँ। इन्द्रबहादुर राई सरलाई हामीले कहाँ कहाँ चाहिँ छाड्ने, कहाँ कहाँ चाहिँ भेट्ने, कहाँ कहाँ चाहिँ देख्ने। र म एउटा निष्कर्षमा के पुगेँ भने इन्द्रबहादुर राई मलाई सर्ट फर्ममा आइबी सर भन्छौँ हामी। आइबी भनेको इन्टेलिजेन्स ब्युरो, हाम्रो ज्ञान केन्द्र हुनुहुँदो रहेछ। यो एउटा अनायासै मलाई आइहालेको अनुभूत भइहालेको कुरा। अर्को कुरा, यी सबै कुराहरू सुनेपछि इन्द्रबहादुर राईमा त्यो साहित्यिक अथवा यो जीवन जगतका कुराहरू, मानव जगतका कुराहरू अथवा यो विश्व ब्राह्मणकै कुराहरू भनौँ, कतिसम्म अक्षुण्ण रहेका छन्, कति ज्ञान पुञ्जहरू भनौँ, कति चिन्तनका धाराहरू भनौँ, कोणहरू भनौँ, उहाँले कन्सिभ गरिसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ। त्यो कति अचम्मको ग्रहणशीलता रहेछ उहाँको, त्यो पनि अनुभूत भइरहेको छ। र अहिलेको एकदमै चल्ती भाषामा भन्ने हो भने, अहिले यो चल्ती भाषै भने बितेको 3 दशक जतिको समयको कन्टेम्पोरेरी लिटरेचरको, समकालीन साहित्यको जुन चाहिँ एउटा परिप्रेक्ष्य छ, त्यसमा भन्ने हो भने चाहिँ इन्द्रबहादुर राई हाम्रा महान व्यक्ति।
हामी यहाँ लेखनमा भन्दा पनि धेरै प्रकाशनको उज्यालोमा उजालिन चाहन्छौँ। भिड, भोज, खदामाला, फोटोको उत्सव, फेसबुकमा फोटोहरूको अट्टी नअट्टी, त्यसपछि लाइक, बुढियौला, मुटुको ठेलमठेल, तै छाड कि मै छाड, बस त्यसपछि अलपत्रै पर्छ पुस्तक र लेखक। जे होस्, आज एक्लै माया गुरुमाले छोडेर मूल घर फर्केपछि इहलीलामा उनी उमेरले बुढो भएको हाम्रो भारतीय नेपाली साहित्यको एक अभूतपूर्व आर्किटेक्ट, हाम्रो जातीय दर्शन, राजनीतिक, सामाजिक, साहित्यिक हुङ्कार, भाषाले संविधानको आठौं अनुसूचीमा विराजमान गराउने बलियो काँध, तिखर विवेक, झिमझिम आँखा, मिठो मुस्कान। इब्रा सरले निफाल्नुभएका साहित्यका कृतिहरूको अध्ययनको क्रममा टाउकोमा हात राख्दै सोच्नुपर्छ। उहाँले अध्ययन गरेर पचाउने र प्रयुक्त गर्ने ज्ञान र क्षमता नेपाली साहित्यमा बिरलै पाउँछौँ। नेपालतिर पनि त्यस्तो गाँठी र गुदी कुरा खेलाउने, खोतल्ने, झिक्ने र आफ्नो पारखी नजरले पोस्टमार्टम गर्ने बिरलै होला। उनी हाम्रो कञ्चनजङ्घा, चिया, रेल पछि सरज्यू पनि हाम्रो साहित्यको हेरिटेज हो। टर्नबुल हाई स्कुल पढ्दा, म पनि टर्नबुल हाई स्कुल पढेको देखि नै सरलाई पाठ्यपुस्तक पढाउनदेखि नै सुनेको। सन् 1970-71तिरको कुरा हुनपर्छ। म स्कुलको खजाना तिर्न अफिसमा पसेको थिएँ। त्यस समय उपन्यासका आधारहरू रहेछ अहिले बुझ्दा। लेख्नु हुँदै थिएछन् स्वर्गीय शिवराज शर्मा, उहाँ पनि हाम्रो गुरुजी। दुवै माझमा धुमधामसँग आलोचना हुँदै थियो। मैले फिस तिर्न लाइनमा चुपचाप उभिएर कान त्यतातिर थापेको थिएँ। तेस्रो आयामको वार्ता, भाषा आन्दोलनको भाषण, लीला लेखनको डिस्कोर्स, निमित्त लेखनको मन्थन सुन्यौँ। सर स्कुलमा, भाषा समितिमा।
नमस्कार सबैलाई। आज 3 तारिक फेब्रुअरी बाबाको जन्मदिवसको उपलक्ष्यमा हामी परिवारद्वारा र अरू पनि हुनुहुन्छ मेम्बरहरू, साहित्यकारहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर हामीले एउटा डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानको सुरुवात गरेको छौँ। र यो एउटा बाबाको जति पनि लेखहरू छ, बाबाको साहित्यिक कृतिहरू छ, त्यो कृतिहरूलाई अझै फ्युचरमा, अझै भविष्यमा आउने साहित्यकारहरू, भविष्यमा आउने युवा युवतीहरू जति पनि छ, उहाँहरूले अझै पनि उनीहरूको सामुमा राख्ने उनीहरूको त्यो प्रयास गर्दै हामीले यो डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान आजदेखिको हामीले सुरुवात गरेको छौँ। परिवारसँग विज्ञ साहित्यकारहरू हुनुहुन्छ कतिपय, र आज यो प्रोग्राम हामीले क्याफे the पिसमा आयोजित गरेको थियौँ र यो प्रोग्राममा विज्ञ साहित्यकारहरू सिक्किमबाट पेम्पा तामाङ सर, विमल राई सर, सञ्जय बान्तवा सर र धेरै अरू नरेश चन्द्र खाती, त्यसरी धेरैजना आएर उहाँहरूले आफ्नो वक्तव्य राख्नुभयो र उहाँहरूले एउटा मन्तव्य पनि राख्नुभयो कि कसरी हामीले यो प्रतिष्ठानलाई अझै अगाडि बढाएर लान सक्छौँ, त्यो मन्तव्यहरू पनि हामीलाई राख्नुभयो। र यो म मान्छु कि यो आजको जुन सभा, जुन चाहिँ एउटा प्रोग्राम हामीले आयोजित गरेको थियौँ, त्यो सफल बनेको छ भनेर म ठान्दछु। यहाँ धेरैले मन्तव्य राख्नुभयो। म्यागजिन बाबाको नाममा त्यो पत्रिकाहरू निकाल्ने पनि कतिले उहाँ सल्लाह दिनुभयो। उहाँहरूले एउटा साहित्य गोष्ठीहरू, बाबाको धेरैवटा लीला लेखन छ, आयामिक लेखनहरू छ र त्यो लेखनहरूमाथि पनि कतिवटा साहित्यिक गोष्ठीहरू राख्ने, साहित्यिक प्रोग्रामहरू राख्ने उहाँहरूले हामीलाई सल्लाह दिनु भएको छ। र त्यसरी बिस्तारै बिस्तारै हामीले सानसानो प्रोग्रामहरू गर्दै यसलाई एउटा बृहत रूपमा एउटा ठुलो प्रतिष्ठान बनाउने हामीले इच्छा राखेको छौँ। र आज यहाँ जति पनि विज्ञ साहित्यकारहरू आउनुभएको थियो, उहाँहरूले एउटा उहाँहरूको बहुमूल्य जुन चाहिँ वक्तव्य यहाँ राखिदिनु भयो, त्यसको लागि हामी डाक्टर इन्द्रबहादुर राई परिवार अनि डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद चढाउँदछु।